हो। राजनीति भएन भने, ठिक भएन भने, राम्रो भएन भने देश चल्दैन। जसरी शरीर बिना अक्सिजन चल्ने कल्पना गर्न सकिँदैन। त्यसकारण 21 फागुनमा हुने निर्वाचन देशका निम्ति बढी महत्त्वपूर्ण निर्वाचन छ। हाम्रो देशको निर्वाचन तालिकालाई हेर्ने हो भने यो निर्वाचन 2084 सालमा हुनुपर्छ, तर एउटा विशेष परिस्थितिले, एउटा दुःखदायी परिस्थितिको राजनीतिक रूपमा समस्या हल गर्नका निम्ति निर्वाचन तोकिएको छ र सबै निर्वाचनमा हामी सहभागी छौँ। तपाईँहरू पनि सहभागी हुनुहुन्छ। त निर्वाचनमा तपाईँहरूले कसलाई भोट हाल्नुहुन्छ, कुन पार्टीलाई हाल्नुहुन्छ, तपाईँको स्वतन्त्रताको कुरा हो। 7 दशकदेखि हामीहरू यही प्रजातन्त्र राजनीतिक स्वतन्त्रताको निम्ति लडिरहेका छौँ। मानिसले बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, अन्याय भन्न पाउनुपर्छ, छान्न पाउनुपर्छ, कसैलाई रिजेक्ट गर्न पाउनुपर्छ, मानिसले स्वतन्त्रपूर्वक आफ्नो गतिविधि गर्न पाउनुपर्छ भनेर हामीहरू लडिरहेका छौँ, तपाईँहरू लडिराख्नु भएको छ। तर पछिल्लो पटक मलाई अलिक चिन्ता लागेको छ। हामीले जस्तो समाज खोजेका थियौँ, नेपाली समाज त्यस्तो छैन अहिले। म हेर्दैछु चिरा चिरामा नेपाली समाज बाँडिएको छ। समाजभित्र मानिस एकले अर्कालाई प्रेम र स्नेह गर्न छोडेको छ। राजनीतिक दलका नाममा, विचार र झन्डाका नाममा मानिसहरू विभाजित भएको देखेको छु। यो नेपाली समाजको चाहना र हाम्रो समाज, हाम्रो आवश्यकता र हाम्रो समाज त्यस्तो होइन। एकताका थियो 46 सालतिर, एउटा दलको मानिसलाई अप्ठ्यारो पर्दा अर्को दलले त्यता फर्केर नहेर्ने त्यो परिस्थितिबाट यहाँ हामी आइसक्यौँ। तर आज एक खालको राजनीतिक परिस्थिति समाजको तल्लो तहमा विकास भएको मैले देखिरहेको छु। फेरि एक थरी मानिसहरू भनिराख्नु भएको छ, 2046 साल पछाडिका कुनै राजनीतिक दलले जसले शासन गरे केही भएन देशमा, भयो भने चाहिँ केवल भ्रष्टाचार भयो, कुशासन भयो भनेर भनिराख्नु भएको छ। एक थरी साथीहरू हो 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 भनेर भनिराख्नु भएको छ, ठिक भन्यो ठिक भन्यो भनेर भनिराख्नु भएको छ। राजनीतिक रूपमा मूल्याङ्कन पनि गुमेको छ। यहाँ बस्ने साथीहरू पढे लेखेको हुनुहुन्छ, तपाईँहरू त्यो तहको मानिस होइन। 2046 साल पछाडि के के भयो भनेर तपाईँ हेर्न सक्नुहुन्छ, इतिहास पल्टाउन सक्नुहुन्छ, तथ्याङ्कहरू हेर्न सक्नुहुन्छ, कसले के भूमिका गर्यो भनेर तपाईँहरू खोज्न सक्नुहुन्छ। 46 साल भोगेकोहरू हुनुहुन्छ, 46 सालमा लडेकोहरू हुनुहुन्छ, 46 साल देखेकोहरू हुनुहुन्छ। यहाँ त कसले 46 साल पछाडि भएन भनिरहेको छ। 46 साल पछाडि गठन भएको सरकारले पोलियो थोप्पा दिएकाहरू, भिटामिन ए क्याप्सुल खुवाएकाहरू अहिले भनिरहेका छन् 46 पछाडि केही दिएन। 46 पछिको सरकारले सूचना प्रविधिको उच्चतम विकासका बावजुद नेपालका सबै मानिसलाई सञ्चार सेवा पुर्याएको, कम्प्युटर, टेलिफोन र इन्टरनेटको युगमा प्रवेश गराएका मानिसहरू फेसबुकबाट भनिरहेका छन्, टिकटकबाट भनिरहेका छन् 46 साल केही भएन। 46कै नेतृत्वले तिनको हातमा ग्याजेट र स्मार्टफोन पुर्याइदिएको, तिनको हातमा चाहिँ माउस र कम्प्युटर त्यही 46 पछिको नेतृत्वले पुर्याइदिएको। त त्यो कुरा सुनेर 46 अगाडिका साथीहरू, 46 भोगेका साथीहरू केही भएन ठिकै भनिस् भन्नुहुँदैछ। यो राजनीतिक मूल्याङ्कन होइन, यो अन्याय हो। अहिले ज्योति माविको हामी वार्षिक उत्सव मनाइरहेका छौँ। यो सार्वजनिक विद्यालय हो, नागरिकको स्तरबाट सहयोग भएर चलेको, नागरिकले प्रत्यक्ष सरोकार राख्ने विद्यालय हो। तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, 2046 सालमा जम्मा जम्मी नेपालभित्र एउटा त्रिभुवन विश्वविद्यालय थियो। एसएलसी पढेपछि क्याम्पस पढ्नका निम्ति हामी पहाडको मानिसहरू, म धनकुटाको मानिस हुँ, क्याम्पस पढ्नका निम्ति बाबु र आमासँग बिदा भएर रुँदै सातु र चामल बोकेर धरान झर्नु पर्थ्यो, विराटनगरमा महेन्द्र क्याम्पस पुग्नु पर्थ्यो, महेन्द्र मोरङ क्याम्पस। अलिक पैसा भएका साथीहरू काठमाडौँ छोराछोरी पढाउन पठाउनु। आज गाउँ गाउँमा प्लस टूहरू छ, सदरमुकाममा स्नातकोत्तर डिग्री गर्ने क्याम्पसहरू छन्। पढ्नका निम्ति परिवारसँग छुट्टिएर काठमाडौँ जानु पर्दैन, सहर झर्नु पर्दैन। शिक्षाको विकास गर्ने कुरा सामान्य नागरिकको पहुँचमा।